नमस्ते, आज म तपाईहरुलाई वाटरप्रुफिङको बारेमा जानकारी दिन गइरहेको छु। यो दुईटा केमिकल मेरो हातमा छ। एउटा छ 101 LW plus, अर्को छ 302 doctor Fixit super latex chemical. प्राय मान्छेहरूले के भन्छन् भन्दाखेरि वाटरप्रुफिङ गरौँ न तपाईँको घरमा भनेर सोध्यो भने उहाँहरूले के भन्छ भन्दाखेरि गरिसकेँ, अनि कुन केमिकल हाल्नुभयो त सर भनेर हामीले सोद्धाखेरि उहाँहरूले चाहिँ मैले यो 101 LW plus chemical हालेँ जुन डक्टर फिक्सिटको हो भनेर भन्ने गर्नुहुन्छ। तर प्राय हैन अहिले नेपालमा चाहिँ यो अलिकति भ्रम फैलिएको छ कि यो LW plus हालेपछि वाटरप्रुफिङ हुन्छ भन्ने कुरा। नहुने त होइन, वाटरप्रुफिङ त हुन्छ, तर यसको काम बेग्लै छ र यो सुपर लेटेक्स अर्थात् 302 को काम बेग्लै छ। आज म तपाईहरुलाई यो दुईटा केमिकलले कसरी काम गर्छ अनि कस्तो कस्तो कुराहरू यो केमिकलको भित्र छ, यसले कुन तरिकाले हैन हाम्रो घरलाई मजबुत बनाउँछ भन्ने कुरा विस्तृत रूपले जानकारी दिन गइरहेको छु। हाम्रो भिडियोलाई फलो गर्नुहोला, सब्सक्राइब गरिदिनु होला अनि आगामी जानकारीको लागि हामीलाई अर्को भिडियोमा हामीले अझै विस्तृत रूपले जानकारी दिन्छौँ। अब हामी LW प्लसको बारेमा हेरौँ। यो LW plus यो केमिकल चाहिँ टोनिक फर सिमेन्ट भनेर लेखेको हुन्छ। यो चाहिँ प्राय कङ्क्रिट बनाउनको लागि अर्थात् ढलान गर्ने बेलामा एकदमै युज हुने केमिकल हो हैन। यसको रेसियो अनि यो कति मात्रामा हाल्नुपर्छ भन्ने कुरा तपाईँलाई आज जानकारी गराउन गइरहेको छु। यसले ढलानको रडहरू पनि खिया नलाग्ने भएको कारणले गर्दाखेरि हामीले अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछौँ कसरी LW प्लसले रडहरूलाई खिया लगाउँदैन भन्ने कुरा हामीले जानकारी गराउन गइरहेका छौँ अर्को भिडियोमा। तर यो भिडियोमा चाहिँ हामीले चाहिँ LW प्लसले कसरी काम गर्छ र यो वाटरप्रुफिङ केमिकल फुल्ली वाटरप्रुफिङ केमिकल होइन भन्ने कुराको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छौँ। यो चाहिँ तपाईँको 25 बोरा सिमेन्टमा तपाईँको 5 लिटर हाल्न सकिन्छ। त्यसरी नै रेसियोलाई घटाउँदै ल्याउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ, बुझ्नुभयो नि। त्यसै कारणले एउटा एक बोरा सिमेन्टमा 200 ml हाल्दाखेरि हुन्छ। यो चाहिँ त्यसले चाहिँ तपाईँको रडहरू खिया नलाग्ने, कङ्क्रिटलाई स्ट्रेन्थ बनाउने, बलियो बनाउने हुन्छ। यो चाहिँ तपाईँको ढलान गर्दाखेरि अनि सिमेन्टको मोटारहरूमा अनि इँटाको मोटारहरूमा पनि युज गर्न सकिन्छ। प्लास्टरहरूमा पनि यसलाई प्राय युज गर्छन्। तर प्राय मान्छेहरूले चाहिँ प्लास्टर गर्नेहरूले चाहिँ के भन्छ भन्दाखेरि फुट्छ, त्यसै कारणले हामीले युज गर्दैनौँ भन्छन् हैन। त्यसै कारणले चाहिँ यो चाहिँ अलिक बलियो बनाउनको लागि, स्ट्रेन्थ गेन गर्नको लागि युज हुने यो केमिकल नै यो चाहिँ LW plus chemical हो। यो डक्टर फिक्सिटकै हो, तर यसको काम चाहिँ बेग्लै रहेछ, हामीले थाहा पायौँ। अब यो पनि डक्टर फिक्सिटकै हो, तर 302 सुपर लेटेक्स केमिकल। यो हेर्दा कलर उस्तै उस्तै देखिन्छ, तर यो चाहिँ अलि अरेन्ज छ। यसको बिरको क्याप हेर्नु भने अरेन्ज छ, यसको येल्लो छ, मुनिपट्टि अरेन्ज छ, तलपट्टि यसको ब्लू छ। यो चाहिँ सहजै वाटरप्रुफिङ केमिकल दिनु न भन्दाखेरि साहुहरूले चाहिँ यो अलिक सस्तो छ योभन्दा, त्यसै कारणले यो नै लानुहोस् भनेर बेचिदिएको पनि हामीले बुझ्यौँ हैन, त्यसरी किनेको पनि थाहा पायौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अब नझुकिनु होला, हाम्रो भिडियो हेरे पश्चात चाहिँ यो चाहिँ वाटरप्रुफिङ भनेर नकिन्नु होला, यसलाई किन्दाखेरि हुन्छ। यो चाहिँ के केमा युज हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ पोलिमर कोटिङको पनि युज हुन्छ। अनि यसको फोटोमा पनि देख्न सक्नुहुन्छ तपाईँले, यहाँनिर मोटर भरिरहेको छ, पाइप सिल बाथरुमहरूको कौसीको ड्रेन होलहरूमा भएको त्यो ठुलो एक्स्ट्रा भङ बनाएको हुन्छ प्लम्बरहरूले, त्यसलाई सिल गर्नको लागि एकदम उपयुक्त केमिकल हो, बुझ्नुभयो नि। अनि यसमा चाहिँ लेटेक्स हुने भएको कारणले गर्दाखेरि यो चाहिँ पछि सुकिसकेपछि यो मेम्ब्रेन जस्तै भएर बस्छ, बुझ्नुभयो नि, एकदम पातलो मेम्ब्रेन, बुझ्नुभयो नि। त्यसै कारण प्लास्टिक पनि भन्छ हामीले त्यसलाई हैन, प्लास्टिक साइज पनि भन्छ। तर यसको केमिकलको घोला हामीले पोलिमर कोटिङको लागि पनि युज गर्न सक्छौँ। त्यस कारणले यसको रेसियो के छ भन्दाखेरि चाहिँ 1:3 चाहिँ मोटारको लागि, अनि 1:1.5 चाहिँ तपाईँको बोन्डिङ कोटिङको लागि भने 1:4:7 अर्थात् एक केमिकल 4 पानी 7 सिमेन्ट जति जुन भाँडामा हालेको छ त्यही नापको अनुसार गर्नुभयो भने चाहिँ यो चाहिँ राम्रो पोलिमर कोटिङ हुन्छ यसले चाहिँ, बुझ्नुभयो नि। त्यसले वाटरप्रुफिङको काम पनि गर्छ अनि मोटार बनाउनलाई नै भयो। यसको ड्युरेबिलिटी नै एकदम राम्रो छ, बुझ्नुभयो नि। अनि हेर्ने हो भने योभन्दा थोरै अलिकति महँगो हो, तर मेन काम चाहिँ यसले गर्ने हो।
बुझ्नुभयो नि? त्यसै कारणले तपाईँहरूले चाहिँ हेर्नुहोस्, नम्बर 302 छ सुपर लेटेक्स भनेर लेखेको छ भने यसको 101 छ एल्डो प्लस भनेर लेखेको छ। अब नझुक्किनु हाम्रो भिडियो हेरे पश्चात है त। त्यस कारणले यो केमिकलहरू चाहिँ बजारमा एकदम इजिली पाउन सक्छ, हार्डवेयरमा मार्केटहरूमा इजिली नै पाउन सक्छ। अनि त्यस कारणले तपाईँहरूले चाहिँ यो केमिकलबाट झुकेर कसैले यो द्वारा वाटरप्रुफिङ गरेको छ भने ढुक्क नहुनु होला। यो चाहिँ चित्र हेर्नु भने हुन्छ, ढुक्क नहुनुहोस्। यो गर्नुभएको छ भने तुरुन्तै यो गरिहाल्नु। प्रायः नयाँ घरमा चाहिँ है, नयाँ घरमा सजेस्ट गर्छु। पुरानो घरमा चाहिँ अब पुरानो घरमा चाहिँ अर्कै किसिमको केमिकल पनि युज गर्न सकिन्छ, चुहिएको छ भने होइन, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर नयाँ घरमा चाहिँ प्रायः यो दुईवटा केमिकलमा चाहिँ झुक्किन नहुने गरेर तपाईँहरूले चाहिँ विचार गरिदिनु होला। त्यस कारणले आज चाहिँ हामीले चाहिँ तपाईँहरूलाई यो डक्टर फिक्सिटको दुईवटा केमिकलको बारेमा जानकारी गराएको छौँ। हाम्रो दोस्रो भिडियोमा चाहिँ एलडब्लु प्लसले कसरी ढलानलाई खिया लाउँदैन, अर्थात् ढलानमा भएको रडलाई कसरी खिया लाग्दैन, कङ्क्रिट कसरी स्ट्रेन गर्छ, गेन गर्छ भन्ने कुराको बारेमा विस्तृत जानकारी लिएर आउनेछु। तपाईँहरूले हाम्रो भिडियोलाई मन पराइदिनु, सब्सक्राइब, लाइक अनि फलो गरिदिनु होला। हस् त, नमस्ते।